छोराछोरी टाढो टाढोमा हुँदा कस्तो हुँदो रहेछ। बाई बाई गएको ल, पर्सि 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 आउँछु ल। नरुई बस्नु आमा, आइहाल्ने हो फेरि।
कति दिनको बाद बुहारी आएर कस्तो भइरहेछ घरमा?
उकालो खुसी।
हेलो गाइस, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome and welcome back to our channel again. नयाँ दिन नयाँ भ्लगमा तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। जो जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला फर्स्टमा नै हो। आज चाहिँ बिहानदेखिको नै भ्लग स्टार्ट गरिरहेको छु। घडीमा चाहिँ 8 बजेछ यी, तर यो घडी चाहिँ बिग्रिरहेको छ, 1 घन्टाहरू नै ढिलो होला हो। अन्त ब्याट्री फेर्नु भनेको अस्तिदेखिको बिर्सेको बिर्सेको भइरहेको छ, फेरेको पनि छैन। दोकान त जानु जान्छ तर पनि बिर्सिरहेको छ हो। अन्त अहिले चाहिँ 7:15हरू भयो होला हो। अन्त बिहान नै चाहिँ म यहाँ सब्जी काटिरहेको छु, यी कोपी काटिरहेको छु हो, काट्दैछु भनौँ न। अन्त पकाउनु चाहिँ आमाले पकाउनुहुन्छ अरे, म चाहिँ सबै रेडी पारिदिइराख्छु। आमा चाहिँ सफा गर्नुहुँदैछ घर, किनभने चाहिँ बिहानैदेखि चाहिँ किन खाना बनाएको भन्दाखेरि चाहिँ उताबाट चाहिँ मलाई ल्याउनु आउनु हुँदैछ नि त भाइ र दिदी। अन्त त्यही भएको कारणले गर्दाखेरि चाहिँ खाजा मात्रै खाएर जाने भन्नुहुँदै थियो। तर अब यहाँ आएपछि होइन, फर्स्ट टाइम आएपछि त कहाँ खाजा मात्रै खुवाउनु, रोटी सब्जी मात्रै खुवाएर कहाँ पठाउनु भन्नुभयो नि त आमाले। त्यही भएको कारणले गर्दाखेरि चाहिँ होस् खानै पकाएर छिटो छिटो खुवाएर भए पनि पठाउँ भन्नुभयो नि त आमाले। अनि त्यही भएर चाहिँ बिहानदेखिको नै खाना बनाउने स्टार्ट गर्दैछु हो। अन्त चाहिँ खासमा चाहिँ मम्मी र भाइ आउने थियो होइन। अन्त मम्मी चाहिँ फेरि पाहुना आउनुहुन्छ अरे नि त उतानिर। अन्त चाहिँ पाहुना आउनु भएकोले गर्दाखेरि चाहिँ मम्मी घरको खानापिना के के पकाउनु पर्यो हो। अन्त बाबा चाहिँ फेरि बाबाकै आफ्नै काममा बिजी हुनुहुन्छ नि त। अन्त त्यही भएर चाहिँ मम्मी र भाइ चाहिँ आउने भएको थियो, तर मम्मी पनि आउनु पाएन। लास्टमा चाहिँ दिदी र भाइलाई चाहिँ पठाउनु हुने अरे हो। खास गरी चाहिँ होइन यहीँबाट नै जाने भएको थियो होइन, यहीँबाट नै पठाउनु हुनुहुँदै थियो, आमाले भन्नुहुँदै थियो हो। तर फेरि मम्मी ल्याउनु आउँछु भन्नुभयो नि त अस्ति। अन्त मैले नआउनु किन दुःख, यहीँबाट नै आइहाल्छु नि म भनेको थिएँ नि त मम्मीलाई। अन्त चाहिँ मम्मीले ल भन्नुहुँदै थियो, फेरि आमाले गाईले डिस्टर्ब गर्यो हाम्रो गाईले र। अन्त आमाले चाहिँ भन्नुभयो नि त फेरि मम्मीलाई पनि आउनु मन होला नि त, इच्छा होला, आउनु दिएन अन्त होस् न, आउनु मन छ भने आउनु दिएन अन्त भन्नुभयो कि। लास्टमा मम्मी पनि आउनु पाउनु भएन पाहुनाले गर्दा हो। लास्टमा चाहिँ भाइ र दिदीलाई मात्रै पठाउनु हुँदै रहेछ हो। र पनि केही छैन, अब गएर भेटिहाल्छु, पछितिर आउँदा भइगयो। यहाँनिर सम्धि भएकोमा होइन, सम्धि सम्झिने भएकोमा। त्यही हो गाइस, आजको दिन पनि स्टार्ट भइसकिसक्यो। के कस्तो हुन्छ लास्टसम्म चाहिँ हेरिदिएर साथ दिनुहोस् होला। ल गाइस, अहिलेको लागि भने चाहिँ एकछिन क्यामेरा अफ गर्नेछु, म काम गर्दैछु। र गाइस अहिले चाहिँ भाइहरू पनि आइसक्नु भएको छ हो। आएर पनि खाजासाजा खाएर, हल्का फुल्का खाजासाजा खाएर घुम्नु जानुभएको छ। किनभने चाहिँ आमाले खाना नखुवाई नपठाउने अरे हो। अन्त त्यही भएर चाहिँ धमाधम आमा छोरीको यहाँनिर चल्दैछ काम होइन, चल्दैछ। यहाँनिर आमाले दाल बनाउनु हुँदैछ अहिले चाहिँ हो। अन्त यतानिर चाहिँ छ यो लोकल त हिजै काटेको, हिजै बेलुका हो। यहाँ लोकल छ, यी लोकल। त्यहाँदेखिको चाहिँ यो सानो खाले टमाटरको चाहिँ ल्या पानी पानी चुयो। यो सानो खाले टमाटरको अचार पिस्नु आँटेको छु। यो चाहिँ म ल्या सबै पानी डल्यो त, पिस्नु आँटेको छु। अन्त यहाँनिर चाहिँ छ तपाईँको झिङ्गा त हाम्रो घरमा त यहाँ छ सिमी। अन्त यहाँनिर चाहिँ छ फुलकोपी, त्यहाँदेखिको चाहिँ छ दाल, मासु लोकलको हो, त्यो खाएर चाहिँ जाने हो। गरम भयो पुरा, आज चाहिँ गरम छ दिन पनि हो। आमा आज दिन एक्लै हुन्छ आमा? एक्लै हुन्छ है?
एक्लै।
बाबा हुन्छ नि अन्त?
जेठा बाबु, माइला र म बाउ, चारजना।
छोराछोरी टाढो टाढोमा हुँदा कस्तो हुँदो रहेछ?
अब आउँछ जान्छ, अब बानी गर्नु पर्यो, कस्तो हुन्छ।
छैन, अब के गर्नु, बिहा भएर जानै पर्ने रहेछन्। घर नजाउँ जस्तो, ए उता नजाउँ भने उता पनि अहिले त्यो उता बस्ने बानी भएर ल्या उता के भयो होला हो, त्यस्तो पिर हुँदो रहेछ हो। अन्त के गर्दै होला उताको टेन्सन हो। अन्त यहाँनिर पनि अब आमाहरू एक्लै हुन्छ, यहाँको पनि टेन्सन हो। त्यही हो, अब दादाले बिहा गर्यो भने चाहिँ आमालाई पनि ढुक्कै हुन्छ हो। तर बिहा चाहिँ कहिले गर्ने हो त्यो चाहिँ थाहा छैन। आजदेखि चाहिँ बाबा अलिक भए पनि तङ्ग्रिराख्नु भएको छ ज्वरोले, बडा पनि अस्तिसम्म चाहिँ ज्वरो आइराख्नु भएको छ, अहिले चाहिँ ज्वरो आइराख्नु भएको थियो। त्यहाँ चढ्नु मान्छ नि त, त्यो उयो ओछ्याइदिनुपर्छ तोसक।
अन्त चाहिँ बडा पनि अलिक जाति हुनुभयो, बाबा पनि आजदेखि चाहिँ अलिक फ्रेस हुनु भइरहेको छ हो। भालुलाई स्याहार्दैछ। भालु चाहिँ, हाम्रो भालु चाहिँ भुइँमा बस्नु मान्दैन अहिले, पुरा सर भएर यहाँनिर सर भएर बस्नुपर्छ उसलाई चाहिँ। है कालु, यी यहाँ माथि पो चढ्नु खोज्छ खालि, यहाँ माथि बस्नु, यहीँ माथि बस्छ अब। अन्त एउटा केही खेल्ने दिनुपर्छ। बस्छ बस्छ। त्यही हो, गरम भयो आज चाहिँ, पुरा गरम छ हो। उता पनि गरमै छ अरे। अन्त छिटो छिटो गरेर चाहिँ अब हामी जाने हो। फेरि गयो भने फेरि पछाडि आउनु पाइहाल्छ नि त होइन, माइतमै बसेर पनि भएन होला, उतानिर पनि हेर्नु पऱ्यो होला। गाइस, म चाहिँ रेडी पनि भइसकिसकेँ, अब चाहिँ जाने बेला भइसकिसक्यो मेरो चाहिँ हो। खानासाना पनि खाएँ हो। अन्त चाहिँ बडाहरूले चाहिँ खानुहुँदैछ यहाँनिर धमाधम। बाई बाई, गएको ल, पर्सि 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 आउँछु ल, भोलि पर्सि आउँछु ल। ल छिपा मामा गएको ल। हँ? आज जाने गएको ल। तातो पो रहेछ त हौ पानी पनि। यो दबाई खाने पानी हो, आधी चाहिँ खाइरहेको छु, एउटा चाहिँ हो, अर्को चाहिँ खानेवाला छु। तातो छ त पानी आमा, तातो छ त हौ पानी। लु बाबा गएको है, ल मजाले बस्नु घरमा।
आउँदै गर्नुहोस् न ल। अब है, कोही कोही बेला यतातिर घुम्नु आउँदा पनि निस्किनु हो।
तातो रहेछ हौ यो, अलिक चिसो हाल्दा हुँदैन?
हुँदैन हौ, तातै लैजा न हौ।
लु गएको है ल, बाई बाई। ल नरुई बस्नु आमा, आइहाल्ने हो फेरि, फेरि गएर फेरि आइहाल्ने हो। ल गएको। भालु बचला बचला बचला, अन्त म आउँदा अब झन् ठुलो हुन्छ होला नि त तिमी। हेलो गाइस, सबैजनालाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। हिजोकै भ्लगलाई चाहिँ म आज कन्टिन्यू गरिरहेको छु, किनभने चाहिँ होइन, हिजो आउँदा ओर्दा अन्त गलेको थियो नि त, त्यही भएर भ्लगहरू पनि बनाइनँ। पानी आएकोले गर्दाखेरि त्यस्तो केही थिएन नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ आज स्टार्ट गरौँ भनेर चाहिँ हिजोकै भ्लगलाई चाहिँ आज कन्टिन्यू गरिरहेको छु म चाहिँ हो। आज पनि पानी आउला जस्तो जस्तो त भइरहेको छ हो। यहाँनिर चाहिँ मम्मी सब्जी केलाउनु हुँदैछ। मम्मी हाई, कति दिनको बाद बुहारी आएर कस्तो भइरहेछ घरमा?
उकालो खुसी। न त दुईजना मात्रै हुन्थ्यो, बुढाबुढी, एउटा बुढा एकपट्टि, बुढी एकपट्टि। बुहारी आएर यसो बात मार्ने चाहिँ हुन्छ नि त।
बोल्यो त्यही बुढा।
बुढा त्यही बुढी अलिक काम बिगाऱ्यो भने छप्पर फोर्ने।
अब चाहिँ अलिक उयो भयो, बोल्ने साथी भयो मम्मीको पनि। त्यही हो, आजको वेदर चाहिँ यस्तो भइरहेको छ। यहाँनिर चाहिँ दिन बिग्रेर, दिन बिग्रेर मैले फ्रन्ट क्यामेरा बनाइरहेको छु, त्यही भएर चाहिँ अलिक मजाले देख्नु पाएन। यहाँनिर दिन चाहिँ यस्तो भइरहेको छ हो। अन्त चाहिँ घरमा चाहिँ अलिक भए पनि हल्ला गर्ने, यसरी बोल्ने चाहिँ मै हो नि त। मम्मी पनि बिस्तारै बोल्नुहुन्छ, बाबा बोल्यो भने जोडले बोल्नुहुन्छ हो। मम्मीसँगको साथी चाहिँ मै हो, त्यही भएर चाहिँ मम्मी चाहिँ खुसी भइराख्नु भएको छ हिजोदेखिको नै। फेरि हाम्रो घरमा पाहुना पनि आइराख्नु भएको छ हो। अन्त त्यही भएर चाहिँ पुरा हल्ला भइरहेको छ, दसैँ औँसीमा भएको जस्तै भइरहेको छ है मम्मी? दसैँ औँसीमा हल्लाहरू भएको जस्तै त्यस्तै नै भइरहेको छ हो अहिले चाहिँ। तर कहाँ जानुभएको छ? सङ्गीता दिदी, पाहुनै पाहुना आउनु हुने रहेछ हो। हाम्रो लागि चाहिँ ढुक्कै भयो, अरूभन्दा पनि बोल्ने साथी भए पनि भयो होइन, होइन मम्मी? बोल्ने साथी भए पनि भयो, मसँग बजार जाने साथी भए पनि।
जाने साथी भयो। सङ्गीता आयो भने त ढुक्क हुन्छ नि त है। यसो बात गर्ने हुन्छ।
पाहुना आउँदैछ है हाम्रो घरमा चाहिँ हो। अझै फुपूहरू पनि आउनुहुन्छ है, फुपूहरू पनि।
फुपूहरू पनि भोलि आउँछ।
पाहुनै पाहुना हुनुहुने रहेछ हो, खुसी लाग्यो। जे भए पनि अल्छी लाग्दो हुन्थ्यो होइन, हामी तिनजना मात्रै हुन्थ्यो नि त घरमा। अन्त पाहुनाहरू आउनुभयो भने त बोल्ने साथी पनि हुन्छ, अन्त यताउता हिँड्दा मेरो साथी पनि हुन्छ नि, त्यही भएर चाहिँ खुसी लागिरहेको छ। म तपाईँहरूलाई अहिले पाहुना को को आउनु भएको छ देखाउने छु। ल गाइस, अहिलेको लागि हो भने चाहिँ एकछिनको लागि हो भने बाई बाई। सो गाइस, यहाँनिर चाहिँ हाम्रो पाहुनाले चाहिँ हिजोदेखिको मलाई सघाइराख्नु भएको छ दिदीले। हाई हाई। यहाँनिर चाहिँ अब देखाउनु त देखायो, तर हेर्नु भाँडा मोलेकोदेखिको पो देखायो त स्टार्टिङ त। दिदी चाहिँ यहाँनिर हुनुहुन्छ हो, काम सघाइदिनु हुँदैछ। बाबा चाहिँ यहाँनिर मासु मासु पोल्नु हुँदैछ।
त्यहाँ।
हजुर, बाबाले चाहिँ यहाँ पोल्नु हुँदैछ मासु हो। पोलेर मासु खुवाउनुहुन्छ अरे। तर यहाँनिर चाहिँ उयसको लागि के परे अचारको लागि चाहिँ निङ्ग्रो पनि उमालिरहेको छु। यहाँनिर चाहिँ निङ्ग्रो र आलु पनि हो।
माथि काँक्रा हुन्छ है।
के?
बिग्रिन्छ नि।
ए हुन्छ, अहिले काट्छु नि। अन्त चाहिँ अझै हुनुहुन्छ पाहुना चाहिँ हाम्रो घरमा हो। यहाँ ठिक्कै निक्लिराख्नु भएको रहेछ। हाई हाई गरिदिनुहोस्। यहाँ दिदी हुनुहुन्छ यहाँनिर चाहिँ हो। अन्त चाहिँ भेनाहरू दुईजना हुनुहुन्छ, अन्त एकजना नानी हुनुहुन्छ हो। रमाइलो भइरहेको छ घर चाहिँ हो। हिजोदेखिको हल्ला खल्ला पुरै हो, नभए चाहिँ सुनसान भइरहेको हुन्थ्यो। त्यही हो, के के हुन्छ हेर्दै गर्नुहोस्, देखाउने छु म हो है। अल्छी लागिसक्यो होला तपाईँलाई है।
को जेठो हो र?
सो गाइस, अघि चाहिँ यहाँनिर भाँडा मोल्नेको हालतमा हुनुहुन्थ्यो, अहिले चाहिँ राम्री भएर यतानिर घुम्नु जानु आँट्नु भएको छ। यहाँनिर हुनुहुन्छ दादा हो। अन्त चाहिँ यहाँ छ नानी हो। अन्त भेना, हाई भेना, हाई। जानुहुँदैछ हो। र बाबा चाहिँ घुमाउनु लानुहुन्छ अरे होइन। अन्त तर वेदर चाहिँ यस्तो भइरहेको छ यहाँनिर चाहिँ, यस्तो घिनलाग्दो भइरहेको छ। यी हिजोदेखिको नै यस्तो भएको अरे, तपाईँहरूले नै ल्याउनु भएको भन्नु हुँदै थियो बाबाले पानी। अन्त दिदीहरूले पनि ल्याउनु भएको भन्नुहुँदै थियो हो। अन्त नेपालबाट आउनु भएको हो नि त हाम्रो गेस्ट चाहिँ अहिले चाहिँ हिजो आउनु भएको हो। अन्त चाहिँ आज चाहिँ घुम्नु जानुहुन्छ अरे, त्यही भएर चाहिँ बाबाले घुमाउनु लानु आँट्नु भएको छ हो। अन्त म पनि जाने थिएँ, तर म चाहिँ अलिक बिसन्चो हुन्छु होला नि त, अब गाडीतिर गएकोले हिँडेकोले गर्दा अलिक थाक्छु भनेर चाहिँ म र मम्मी चाहिँ घरमा बस्ने। सो गाइस, अहिले चाहिँ म छतमा आइरहेको छु खानासाना खाएर पनि होइन, किनभने चाहिँ अस्ति मैले रोपेको फुलहरू हेर्नु मन लागिरहेको थियो नि त, त्यही भएर चाहिँ म एकछिन भए पनि यहाँ फुलहरू हेर्नु लागि आएको हो। हिजो चाहिँ म यहाँ माथि पनि चढेको थिइनँ, आउनु पनि पाएको थिइनँ, त्यही भएर चाहिँ आज चाहिँ आएको हो म चाहिँ हो। मैले रोपेको फुलहरू चाहिँ यस्तो भएछ यहाँनिर हो। ए अस्ति जानुको अघिल्लो दिन रातिसम्म लगाएर चाहिँ रोपेको मैले यो फुलहरू चाहिँ हो। टुप्पो चुटाउने बेला पनि भएछ यहाँ चाहिँ। यी वा, यो चाहिँ गोदावरी हो, गोदावरी। अन्त यी विजय र मैले लिएको फुल चाहिँ यो यस्तो भएछ हो। के हो, इस्कुसहरू पनि यहाँनिर नै फलाउनु आँट्नु भएछ मम्मीले चाहिँ। अन्त अर्को के रोपेको थियो हौ मैले, के रोपेको थिएँ? ए अँ, अन्त चाहिँ हाम्रो गार्डन चाहिँ अहिले यस्तो भइरहेको छ। वाउ, रोज चाहिँ यस्तो दामी फुलिरहेको छ। मम्मीले चाहिँ अस्ति उयसमा हालिदिनु भएको थियो, के भरे वाट्सएपमा हालिदिनु भएको थियो। यी कस्तो मजाले फुलिरहेको रहेछ रोज चाहिँ हो। यो पनि फुल्न आँटेको रहेछ। यो चाहिँ अस्ति नै मैले घरबाट लिएर रोपेको। यो पनि कोपिला लाग्दै रहेछ र यस्तो भइरहेको रहेछ अहिले चाहिँ हाम्रो फुलहरू चाहिँ। फुलहरू चाहिँ फुलेर यस्तो भइरहेको रहेछ, दामी हो। वेदर पनि अहिले चाहिँ अलिक भए पनि उग्रेको जस्तो भएर चाहिँ यस्तो भइरहेको छ आज चाहिँ वेदर। बिहान चाहिँ कस्तो बिग्रेको थियो, रोपे पनि आउँदै रहेछ तलबाट। यहाँ चाहिँ हाम्रो चेल्लेले भइरहेको छ हो। तल्लोपट्टिको सामानहरू सबै यहाँ माथिल्लोपट्टि लिएर राखिराख्नु भएको छ, किनभने चाहिँ तल्लोपट्टि उयो गर्नु हुँदैछ नि त, बनाउनु हुँदैछ नि त, रुम निकाल्नु हुँदैछ, त्यही भएको कारणले गर्दा चाहिँ सबै यहाँ माथिनिर छ हो। र त्यही हो गाइस, आजको भ्लग पनि होइन यहाँ छतमा नै एन्ड गरौँ भनेर पनि आएको हो म चाहिँ होइन। अन्त आजको हिजोको होइन भ्लग कस्तो लाग्यो होइन कमेन्ट्स गर्नु चाहिँ नबिर्सिनुहोस् होला। अहिलेसम्म माया र सपोर्ट दिइराख्नु भएकोमा तपाईँहरू सबैजनालाई thank you so much होइन। यसरी नै माया र सपोर्ट चाहिँ दिनुहोस् होला होइन। अन्त यही भन्दै आजको भ्लगलाई चाहिँ यहीँनिर एन्ड गर्नु चाहन्छु। नेक्स्ट भ्लगमा भेट्छु नि है तपाईँहरू सबैजनालाई। आजको लागि भने बाई बाई गाइज।